येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। हामी सबै मानिस जाति, मानिस जाति मात्रै नभएर सृष्टिमा भएको हरेक प्राणीहरू चाहिँ नि हामी घाँस जस्तै हौँ। हामी कतिखेर ओइलाउँछौँ, कतिखेर झर्छौँ हामीलाई थाहा हुँदैन। तर परमेश्वरको वचन चाहिँ सदासर्वदा रहिरहन्छ। त्यही भएर हामीले परमेश्वरको वचनलाई ध्यान दिनुपर्ने हुन्छ। परमेश्वरको वचनमा आज्ञाकारी हुनुपर्ने हुन्छ। पवित्र आत्माको आवाजलाई सुन्नुपर्ने हुन्छ। हालेलुया। हो, हामीले केही कुरामा घमण्ड गर्नु हुँदैन। घमण्ड गर्नुपर्ने हुन्छ एउटै कुरा, परमेश्वर सृष्टिकर्ता येशू ख्रीष्ट है र उहाँको वचन, उहाँको वचन, किनकि वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया है। अनि त्यसैले यहाँ 1 पत्रुस 1:24 र 25मा यसरी लेखेको छ, किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फुल जस्ता। घाँस ओइलाउँछ र फुल झरिहाल्छ, तर प्रभुको वचन सदासर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। आमेन है। परमेश्वरको वचन मात्रै सदासर्वदा रहिरहन्छ, किनकि वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया। वचन नै परमेश्वर हुनुहुन्छ, वचन नै जीवन हुनुहुन्छ। हालेलुया। वचन नै बाटो हुनुहुन्छ, वचन नै सत्य हुनुहुन्छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हालेलुया। हजुर, प्रभुको वचनलाई पालन गर्ने, प्रभुको वचनमा आज्ञाकारी रहने, प्रभुको वचनमा स्थिर रहने चाहिँ प्रभुको छोराछोरी हो मित्रहरू। हालेलुया। प्रभुको छोराछोरीले हरेक वचनमा एक एक शब्दमा स्थिरता रहन्छ। त्यही भएर हामीले केही पनि कुरामा घमण्ड गर्नु हुँदैन। त्यही भएर हामी चाहिँ अनन्ततामा छैनौँ। हाम्रो मानिसको शरीर चाहिँ एकचोटि हो, शरीर मर्छ, संसारमै मर्छ, संसारमै छोड्नुपर्छ। तर हामीलाई आत्मा दिनुहुने परमेश्वर चाहिँ अनन्तको हुनुहुन्छ। उहाँले हाम्रो आत्मालाई चाहिँ अनन्त जीवन दिन चाहनुहुन्छ। हालेलुया। यो कुरा हामीले बुझ्नुपर्छ मित्रहरू। त्यही भएर हामीले केही कुरामा घमण्ड गर्नु हुँदैन। घमण्ड गर्व गर्नु चाहिँ परमप्रभुमा गर्व गर्नुहोस्, परमेश्वरको वचनमा घमण्ड गर्नुहोस्, तर आफ्नो कुरामा होइन, आफ्नो मनगढन्त कुरामा होइन मित्रहरू। हालेलुया। पिता, पुत्र, पवित्र आत्माको जय। हालेलुया।